स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल त फेरि घरमा पाहुना आछन् भन्दै हुनुहुन्छ त।
अनि मन्त्रीज्यूले अब त्यो के प्रसङ्गमा बोल्नुभयो, अब त्यसको ठ्याक्कै मैले त्यसको उत्तर दिने कुरा त रहेन। अब मन्त्रीज्यूले के नियतले भन्नुभयो त्यसलाई चाहिँ मैले त्यही अनुसार ठ्याक्कै भन्न सक्दिनँ।
हेर्नु भएन भिडियो?
होइन, भिडियो त मैले देखेँ, भिडियो
फेरि तपाईँहरूले यही भनिरहँदाखेरि डाक्टर सुन्दरमणि दीक्षितले त फेरि सरकारले झुटो बोल्यो भनेर आरोप लाउनु भएको छ नि त।
होइन, डाक्टर साहब भो ठ्याक्कै तपाईँ अहिले ठिक प्रश्नमा आउनुभयो कि नाङ्गै तरिकाले जस्तो तरिकाले के भन्दै हुनुहुन्छ, नेपालमा त कोरोनाको परीक्षण गर्ने किट पनि छैन, कति मान्छेलाई लागिसक्यो, भयावह भयो भनेर उहाँले के डलरको खेती गर्न लाग्नु भएको? आइएनजिओहरूलाई बोलाएर त्यहाँ डलरको खेती गर्न खोज्दै हुनुहुन्छ।
सुन्दरमणिजीले झुट बोल्नुभयो।
झुट बोल्नुभयो, सरासर
सुन्दरमणिजीले झुट बोलेको भए त सरकारले भोलिपल्ट एसईई परीक्षा किन रद्द गर्यो त?
होइन। एसईई परीक्षा हो यस्तो किसिमको भ्रम
त्यही त्यसमै पऱ्यो नि त सरकार त, यसकै चपेटामा पऱ्यो नि त।
सुन्नुहोस्, होइन चपेटामा परेको होइन, उहाँ भाइ बहिनी र उहाँका अभिभावकहरू यस्ता किसिमका डलरवादीहरूको यो खेतीपातले गर्दा मानसिक रूपमा विक्षिप्त हुन सक्ने परिस्थिति रह्यो।
सुन्दरमणि दीक्षितको अभिव्यक्ति आएपछि राज्यले हताशमा यो डिसिजन लिएको होइन।
होइन, सुन्दरमणिजी जस्ता कतिले बोले त्यसैबाट त हताशमा निर्णय हुँदैन, नरोकेको भए पनि आलोचित हुन्थ्यो नि। तपाईँलाई कोरोनाको महामारी छ, सरकार परीक्षा चलाउँदैछ भन्दै थिए, कहाँ सानो एउटा घटना घट्यो भनेदेखि 100वटा युट्युब वा तपाईँलाई टेलिभिजनका च्यानल वा अनलाइन पुग्ने परिस्थितिमा एउटा घटना घटेको भएदेखि त कतिजनामा के हुन्थ्यो होला त? ल दावको साथ सुन्दरमणि दीक्षितले वुहानबाट आएको एकजना मान्छेमा कोरोना सङ्क्रमित थियो, पोजिटिभ थियो भनेर देखाउनुहोस् त, उहाँको किट छ भने।
सुन्दरमणि दीक्षितले झुटो कुरा बोल्नु अथवा झुटो प्रचार गर्नुमा इन्ट्रेस्ट के हो?
उहाँ डलरवादी हो। जर्मनको राष्ट्रपति एन्जेला मर्कलले पनि जनतालाई सेल्फ आइसोलेसनमा बस्नुहोस् भन्नुभयो। इटलीका प्रधानमन्त्रीले नै भन्नुभएको छ सेल्फ क्वारेन्टाइनमा बस्नु। राज्यले तपाईँलाई तुरुन्तको तुरुन्तै 2 करोड 84 लाख नेपाली मध्ये 10 लाखलाई तपाईँलाई कोरोनाको चाहिँ सङ्क्रमण देखियो भने राज्यले क्वारेन्टाइनमा राख्न सक्ने अब क्यापेसिटी छ हाम्रो। महामारीको रूपमा परिणत हुन दिँदैन। जति प्रचार र हल्ला भएको छ हल्लाको पछि नलागौँ। कोरोना भाइरसले नेपालमा अहिलेसम्म इफेक्ट गरेको छैन।
चिकित्सक भएर राजनीति गर्नु खोज्नुभयो उहाँले।
पक्कै पनि उहाँको अहिलेको अभिव्यक्तिले चिकित्सक भएर राजनीति गर्न चाहनुहुन्छ भने राजनीति गर्न त पाइहाल्नुभयो, तर उहाँले राजनीति भन्दा पनि आतङ्क सिर्जना गर्न खोज्नुभयो कि आतङ्क। अरू अरूका भ्याक्सिनहरू परीक्षण भएका थिए नि, न उहाँले त्यो भ्याक्सिन परीक्षण गराउन खोज्दै पो हुनुहुन्छ कि आइएनजिओहरूले उहाँलाई त्यतातिरको लागि निर्देशन गरेको हो कि? रोजगारीको नहुँदाखेरिको खानपानको व्यवस्था, घाँसबासको व्यवस्था राज्यले गर्नु पर्यो। अनि तपाईँलाई काठमाडौँ लगायत जो म डेरामा बस्ने जनताको चाहिँ डेराको भाडा सरकारले मिना गराउने हो कि सरकारले त्यो तिरिदिने हो कि त्यसको व्यवस्था गर्नु पर्यो।
विषम परिस्थितिमा त युवा सङ्घ लुकेर बस्नु भएन नि।
होइन, यो अहिले तपाईँलाई लुक हामी दह्रो खरो भनेको दह्रो खरो आइरहेका छौँ, 25जना। अहिले तपाईँलाई कोरोनाको यस्तो अवस्था छ, 1000जना जुलुस लिएर हिँड्ने स्थिति छैन।
यी कालाबजारीहरूको विरोध गर्ने बेलामा खोइ त कहाँ गयो अभियन्ताहरू, कहाँ गए तपाईँको भातृ सङ्गठनहरू?
होइन, हामी जनतालाई सचेत गराइ नै रहेका छौँ। भाइरसलाई जितौँ र देशलाई चाहिँ र यो देशलाई चाहिँ हामीले चाहिँ सुरक्षित बनाऊँ। अहिलेको त्यही अभियान हो, त्योभन्दा अरू कुनै अभियान छैन। र त्योभन्दा बाँकी कुरा चाहिँ तुतु मेमेका कुरा जुन जुन छ यो के कुरा चाहिँ हामीले भाइरसलाई जितिसकेपछि फेरि गरौँला।
लक्ष्मण घिमिरेजी, स्वागत छ PNP खबर.कममा।
धन्यवाद छ।
के छ, कोरोनाले देशमा पुरै सन्तास फैलाइरहेको छ होइन, पठन पाठनहरू ठप्प भएका छन्, सरकारको तयारी कस्तो रहेको छ त?
सरकारको तयारी त देखिहाल्नु भएको छ। सरकारले चाहिँ तपाईँलाई कोरोना महामारी गत डिसेम्बरमा जब चिनको वुहानमा चाहिँ कोभिड-19 र अर्थात् कोरोना सुरु भयो, त्यो कोरोना चाहिँ बिस्तारै चिनबाट चाहिँ तपाईँलाई अमेरिका हुँदै युरोप छिरेर अब मध्यपूर्वलाई सिद्धाउँदै सिद्धाउँदै दक्षिण एसियामा प्रवेश गरेको परिस्थिति छ। र भारतमा पनि हालसम्म कोरोनाले 3 जनाको ज्यान गएको र लगभग 200को हाराहारीमा चाहिँ सङ्क्रमित भइसकेको अवस्था र अहिलेसम्म नेपालमा सङ्क्रमण नभएको भन्ने अवस्थामा सरकारले त्यसको सङ्क्रमण हुन नदिनको लागि र सङ्क्रमण भइहाल्यो भने कसरी त्यसको चाहिँ रोकथाम गर्ने भन्ने तयारीको रूपमा शैक्षिक संस्थाहरू बन्द गरेको छ, विद्यालय क्याम्पसका परीक्षाहरू स्थगित भएका छन्। सरकारले चाहिँ लगभग मुलुकलाई लकडाउन गरेको जस्तो परिस्थिति अहिले भएको छ। र अब हामीले जनचेतनाको माध्यमबाट कसरी हुन्छ यो भाइरसबाट हाम्रो देशलाई चाहिँ मुक्त बनाएर यो भाइरसबाट एकजना कुनै पनि नेपाली चाहिँ यो खतरनाक भाइरसबाट चाहिँ आफ्नो अमूल्य जीवन गुमाउनु भएन भन्ने चाहिँ हामीले चाहिँ देश संसारलाई सन्देश दिनुपर्नेछ। त्यसको हामी तयारीमा छौँ।
खोइ त अनि यसो भनिरहँदा तपाईँकै फेरि सरकार छ होइन, त तपाईँको सरकारको मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल त फेरि घरमा पाहुना आछन् भन्दै हुनुहुन्छ त।
अनि मन्त्रीज्यूले अब त्यो के प्रसङ्गमा बोल्नुभयो, अब त्यसको ठ्याक्कै मैले त्यसको उत्तर दिने कुरा त रहेन। अब सम्भवतः स्वास्थ्यकै
त्यतिसम्म गैर जिम्मेवारी बन्न मिल्छ त भने मन्त्रीज्यू?
मन्त्री भनेको नेपाल सरकारको मन्त्री नेपाली जनताको जीवधनको रक्षाको लागि नै मन्त्रालय मन्त्री बनेको हो। उहाँ गैर जिम्मेवार बन्न मिल्दैन। कुनै पनि एकजना नेपाल सरकारको मातहतमा रहेको व्यक्ति यो यस्तो भयावह अवस्थामा गैर जिम्मेवार बन्न मिल्दैन। आफ्नो आफ्नो जिम्मेवारी दत्तचित्तका साथ पुरा गर्नुपर्छ। कोही पनि तपाईँलाई गैर जिम्मेवार बन्न मिल्दैन।
तपाईँको आज मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनताको नाममा सम्बोधन गर्नुभएको छ। हाम्रो त पत्रकारहरू गएर केही बोलिदिनुहोस् न भन्दाखेरि पनि सम्बोधन गर्न मान्नुहुन्न। के हाम्रो नेताहरू चाहिँ अलिकति शासक टाइपको हुन खोज्नु भएको हो त, अलिक सामन्त टाइपको हुन खोज्नु भएको हो त?
सर्वहारा र श्रमजीवी वर्गको प्रतिनिधित्व गर्दै आएका व्यक्तिहरू कहिले पनि शासक बन्ने या तपाईँलाई चाहिँ जनतालाई शासित गर्ने कुरो त हुँदै हुँदैन र त्यो सेन्सले भनेको पनि होइन होला। अब मन्त्रीज्यूले के नियतले भन्नुभयो त्यसलाई चाहिँ मैले त्यही अनुसार ठ्याक्कै भन्न सक्दिनँ।
हेर्नु भएन भिडियो?
होइन, भिडियो त मैले देखेँ, भिडियो मैले हेरेँ। अब मन्त्रीज्यूलाई चाहिँ के प्रश्न सोध्न लागि थियो र उहाँले त्यसो भन्नुभयो या त्यो विषय चाहिँ मैले त्यसलाई जस्ताको तस्तै भन्न चाहिँ सकिनँ। तर एउटा कुरा क्लियर के हो भन्नुहुन्छ भने हामीले कोरोना भाइरसबाट देशलाई मुक्त गर्नुपर्छ र नेपाल सरकारले तत्त अनुसारको तयारी आफ्नो आफ्नो ठाउँमा गरिरहेको तपाईँहरूले देखि नै रहनु भएको छ। अब भिडियो भन्दा पनि मान्छेको व्यक्तिको जवाब भन्दा पनि काम कसो भइरहेको छ त्यतातिर हेरौँ न।
फेरि तपाईँहरूले यही भनिरहँदाखेरि डाक्टर सुन्दरमणि दिक्षितले त फेरि सरकारले झुटो बोल्यो भनेर आरोप लाउनु भएको छ नि त।
होइन, डाक्टर साहब भो ठ्याक्क तपाईँ अहिले ठिक प्रश्नमा आउनुभयो कि डाक्टर सुन्दरमणि दीक्षित चिकित्सक हुनुहुन्छ। एउटा चिकित्सकले आइसियुमा लिएर भइरहेको बिरामी र उसको पेसेन्ट, उसको परिवारजनलाई के भन्छ भनेदेखि उहाँलाई केही भएको छैन, हामी छौँ, उहाँलाई जसरी पनि बचाउँछौँ भन्ने हो, भन्ने एउटा चिकित्सकको धर्म हुन्छ। सुन्दरमणि दीक्षित एकजना चिकित्सक हुनुहुन्छ। उहाँले चाहिँ निर्लज्ज तरिकाले, नाङ्गै तरिकाले, जस्तो तरिकाले के भन्दै हुनुहुन्छ, नेपालमा त कोरोनाको परीक्षण गर्ने किट पनि छैन, कति मान्छेलाई लागिसक्यो, भयावह भयो भनेर उहाँले के डलरको खेती गर्न लाग्नु भएको? उहाँ आइएनजिओ धारी व्यक्ति हो नि, हामीले देखेका छैनौँ के उहाँ देशलाई चाहिँ भयावह भनेर जनतालाई चाहिँ यहाँ बिहान बेलुका साग बेचेर, मकै बेचेर, बिहान बेलुका चाहिँ तपाईँलाई चाहिँ निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरूलाई चाहिँ भयावह छ भनेर घरबाट निक्लिन नदिएर देशलाई के उहाँले चाहिँ कोरोना आउनुभन्दा पहिले देशलाई चाहिँ कोरोनाबाट भयावह बनाएर आतङ्क सिर्जना गरेर फेरि चाहिँ आइएनजिओहरूलाई बोलाएर चाहिँ डलरको खेती गर्न खोज्दै हुनुहुन्छ।
सुन्दरमणिजीले झुट बोल्नुभयो।
झुट बोल्नुभयो, सरासर
सुन्दरमणिजीले झुट बोलेको भए त सरकारले भोलिपल्ट एसईई परीक्षा किन रद्द गर्यो त?
होइन। एसईई परीक्षा हो यस्तो किसिमको भ्रम
त्यसमै पऱ्यो नि त सरकार त, यसकै चपेटामा पऱ्यो नि त।
सुन्नुहोस्, होइन चपेटामा परेको होइन, भ्रमहरू यसरी खेती गरियो कि जनता भर्खरका टिनेजर्स भाइ बहिनीहरू जो एसईका परीक्षा दिन लाग्दै हुनुहुन्थ्यो 4 4.5 लाख, उहाँ भाइ बहिनी र उहाँका अभिभावकहरू यस्ता किसिमका डलरवादीहरूको यो खेतीपातले गर्दा मानसिक रूपमा विक्षिप्त हुन सक्ने परिस्थिति रह्यो, पहिलो कुरा। दोस्रो कुरो, विद्यार्थीले पढ्दै गर्दा एकजना सँगैको पल्लो बेन्चको साथीले हाच्छ्यौँ गर्यो भनेदेखि उसको मानसिकता त कोरोनातिर जाने भयो, कपीमा र क्वेसन र एन्सरमा होइन के।
तर अन्तिम अवस्थामा आएर परीक्षा रोकियो नि त। तपाईँको सरकार त कोरोना आएको त आज होइन नि त, डिसेम्बरदेखि हो। एटलिस्ट 3 दिन अगाडि त परीक्षार्थीहरूलाई सुसूचित गर्न सकिन्थ्यो होला नि त।
यो महामारीको परिस्थिति हो। महामारीको परिस्थितिमा एक दिन होइन, तपाईँलाई एक घन्टामा पनि निर्णय गर्नुपर्ने हुन्छ। राज्यको दायित्व भनेको सबै जनताको जीवधनको सुरक्षा गर्ने हो र जीवधनको रक्षा गर्ने काम राज्यको दायित्व हुन्छ र त्यस कारणले राज्यले जतिखेर पनि आफ्नो जनतामाथि, देशमाथि चाहिँ कुनै किसिमको अप्ठ्यारो आयो भनेदेखि तुरुन्तको तुरुन्त निर्णय गर्छ। 24 घन्टा अगाडि निर्णय भएको छ। त्यस कारणले गर्दा निर्णयबाट तपाईँलाई यहाँ गफ गर्नेहरूको लागि त फेरि पनि एक किसिमको माहौल बन्यो होला, तर काम गर्नेहरूको लागि गलत माहौल बनेको छैन। जनताको र विद्यार्थीहरूको मानसिकता परीक्षा दिने थिएन, त्यस कारणले गर्दा यो महामारीको चाहिँ एक किसिमको सटल डाउन नहुन्जेलको लागि परीक्षा स्थगित गर्ने कुरो अपरिहार्य थियो र त्यही अनुसार राज्यले निर्णय गरेको छ। यो त स्वाभाविक
भनेपछि सुन्दरमणि दीक्षितको अभिव्यक्ति आएपछि राज्यले हताशमा यो डिसिजन लिएको होइन।
होइन। सुन्दरमणिजी जस्ता कतिले बोले त्यसैबाट त हताशमा निर्णय हुँदैन नि त। उहाँले त यदि मानसिक रूपमा देशको परिस्थिति हेरेर परीक्षाको माहौल थियो, विश्वविद्यालय र विश्वविद्यालयहरूमा ले चाहिँ आफ्नो क्यालेन्डर अनुसार परीक्षाको तयारी गरिरहेको बेलामा उहाँ जतिको मान्छेले त भयावह बनाउन खोज्नु भएको हो, तर उहाँले बनाउन खोज्दैमा भयावह बन्दैन। एकजना व्यक्तिको पछि पछि राज्य दौडिँदैन। त्यस कारणले गर्दा परीक्षा चाहिँ अहिले विश्वभरि देखिएको यो कोरोनाको आतङ्कले गर्दा परीक्षा स्थगित भएको हो। विद्यार्थीको मानसिक रूपमा टर्चर नपरोस् भनेर रोकिएको हो।
अब ती 8 घन्टा हिउँमा हिँडेर आएका परीक्षार्थीहरूको अवस्था के होला त? उनीहरू मानसिक रूपमा अब झन् ठिक होला नि त?
होइन, तपाईँ अचम्म कुरा गर्नुहुन्छ कि 8 घन्टा हिउँमा हिँडेर आएका, एउटा हिउँमा त हिँडेर आयो होला, कुनै ठाउँको चाहिँ तपाईँलाई भौगोलिक रूपमा विकट ठाउँका विद्यार्थीहरू हिँडेर आए, उनीहरूलाई चाहिँ त्यो परीक्षा स्थगित हुँदाखेरि त मार पर्यो होला।
हिजो सञ्चार माध्यममा हेर्नु भएन?
यतातिर मात्रै नहेरौँ न, कोरोनाको महामारी तपाईँलाई ले चाहिँ सम्पूर्ण ठाउँमा भयावह भएपछि सम्पूर्ण विद्यार्थी त्यसबाट वर्गमा त्यसले चाहिँ एक किसिमको चाहिँ तपाईँलाई चाहिँ आतङ्क सिर्जना गरिसकेपछि यो परीक्षा रोक्नुपर्ने स्थिति थियो। त्यस कारणले गर्दा केही 8 घन्टा हिँडेर आएका विद्यार्थीहरू, परीक्षा सेन्टरको नजिकै पुगिसकेका विद्यार्थीहरू, परीक्षाको तयारी गरिसकेका विद्यार्थीहरूलाई घाटा लाग्यो कि भन्ने कुरा अहिले आएको छ। त्यो घाटा लागेको होइन, त्यसबाट मानसिक रूपमा विद्यार्थीहरू परीक्षा दिन तयारी अवस्थामा थिएनन्। यसले गर्दा रिजल्ट फेरि नकारात्मक आउन सक्थ्यो र फेरि हाम्रो परीक्षा प्रणालीलाई दोष लगाइन्थ्यो, फेरि हाम्रो शिक्षामा प्रणालीलाई दोष आउने परिस्थितिको लागि हो।
जसरी पनि सरकारै आलोचित हुन्थ्यो होइन,
जसरी पनि सरकार आलोचित हुन्थ्यो, नरोकेको भए पनि आलोचित हुन्थ्यो नि। तपाईँलाई कोरोनाको महामारी छ, सरकार परीक्षा चलाउँदैछ भन्दै थिए। 1 घन्टा परीक्षा स्थगित हुनुभन्दा 1 घन्टा अगाडिका सामाजिक सञ्जालहरू हेरौँ न, देशमा संसारभरि कोरोनाको महामारी छ, हार्वर्ड र अक्सफोर्ड युनिभर्सिटीले परीक्षा रोकिसके, भारतको सिबिसी बोर्डदेखि लिएर भारतका सबै विश्वविद्यालयको परीक्षा रोक्यो, नेपालमा परीक्षा रोकिएन भनेर पनि यहाँ चाहिँ सामाजिक सञ्जालभरि भाइरल थियो। जब परीक्षा स्थगित भयो फेरि आतङ्क छ, गरो पनि हुँदैन, नगरे पनि हुँदैन। कस्तो देश हो यो? सकारात्मक चिन्तनै छैन त्यहाँ।
सरकारले जसै नपाउने भयो। ओके, सुन्दरमणि दीक्षितले आज फेरि अभिव्यक्ति दिनुभएको छ, ल छ सरकारसँग यदि परीक्षण गर्ने किट छ भने गरेर देखाऊ भनेर फेरि बोल्नु भएको छ नि।
होइन, नगरेको भए चिनको वुहानबाट लिएर आएको 175 जना मान्छे जो हामीले लिएर उद्धार गरेर लिएर आएका विद्यार्थी र हरू हुनुहुन्थ्यो चिनको वुहानबाट, उहाँहरूलाई त कोरोना छैन, सङ्क्रमित हुनुहुन्न भनेर त उहाँहरूले नेपाल आइकन आइसोलेसनमा बसिकन उहाँहरू क्वारेन्टाइनबाट आफ्नो घर गएको पनि कति समय भयो भन्नुहोस् त तपाईँ? 1 महिना भयो नि, अलमोस्ट 1 महिना भयो नि। आजसम्म यति धेरै सञ्चार माध्यम यस्तो छ कि अहिले तपाईँले त कहाँ सानो एउटा घटना घट्यो भनेदेखि 100वटा युट्युब वा तपाईँलाई टेलिभिजनका च्यानल वा अनलाइन पुग्ने परिस्थितिमा एउटा घटना घटेको भएदेखि त कतिजनामा के हुन्थ्यो होला त? अनि सुन्दरमणि दीक्षितले चाहिँ छ भने देखाओस् भन, नभएदेखि अहिलेसम्म परीक्षण गरेको मान्छे नेगेटिभ आयो भनेर राज्यले भनिरहेको त पोजिटिभ गरेर देखाउनुहोस् न, उहाँ नै चिकित्सक हो। ल दावको साथ सुन्दरमणि दीक्षितले वुहानबाट आएको एकजना मान्छेमा कोरोना सङ्क्रमित थियो, पोजिटिभ थियो भनेर देखाउनुहोस् त, उहाँको किट छ भने। भ्रमित बनाउन पाइन्छ।
सुन्दरमणि दीक्षितले झुटो कुरा बोल्नु अथवा झुटो प्रचार गर्नुमा इन्ट्रेस्ट के हो?
उहाँ डलरवादी हो, उहाँ एनजिओको, आइएनजिओ र एनजिओको व्यापार गर्नुहुन्छ। हामीलाई थाहा छ नि उहाँ अधिकार कर्मीको नाममा उहाँले गतिविधिहरू, हिजो शान्ति प्रक्रियाको बेलामा उहाँले गरेका गतिविधिहरू, नागरिक समाजको नाममा उहाँले अहिले पनि दिग्भ्रमित बनाउन खोज्दै हुनुहुन्छ। उहाँको त एउटा चिकित्सकको धर्म के हो? मैले अघि तपाईँलाई भनिनँ, एउटा चिकित्सकले अन्तिम स्टेजमा पुगेको बिरामीलाई पनि म बचाउँछु, मेरो धर्म हो भन्ने हो नि, होइन? तर उहाँ एकजना चिकित्सक भइकन यहाँ त कोरोनाको किटै छैन, महामारी भइसक्यो भनेर उहाँले जुन तल्लो वर्गका जनता, अलिक कम शिक्षित, कम चेतनशील जनताहरू छन्, ती जनतालाई उहाँले दिग्भ्रमित बनाएर कसको इन्ट्रेस्टमा काम गर्न खोज्दै हुनुहुन्छ? खास नियत के हो उहाँको?
त्यही त तपाईँलाई सोध्दैछु।
मैले तपाईँ मार्फत उहाँलाई सोधेको के नियत हो उहाँको?
उहाँले त भनिसक्नु भयो त, उहाँले त के भन्नुभएको छ भने शुक्रराज ट्रपिकल हस्पिटल छ नि, त्यहाँ चाहिँ तपाईँको उहाँले पठाएको रिफर गरेर पठाएको बिरामीलाई चेक जाँच गराउन लगाउँदाखेरि कति दिन भयो आएको भनेको 14 दिन भयो भनेपछि ल तपाईँहरूलाई पर्दैन, चेकअप गर्नु पर्दैन भनेर चेकअपै नगरिकन पठाइदिनु भयो भन्ने कुरा गर्नुभएको छ। र भएका केही किटहरू पनि भिआइपीका लागि चाहिँ राखिएको छ भन्ने कुराहरू पनि उहाँले केही गर्नुभएको छैन। अब यी त भएकै कुराहरू हो नि त।
स्वास्थ्य मन्त्रीज्यूले हिजो पनि तपाईँलाई एउटा राष्ट्रिय स्तरको टेलिभिजनमा यो विषयमा प्रश्नको उत्तर दिइसक्नु भएको छ। हामीसँग किट पर्याप्त मात्रामा छ। कोरोनाबाट कुनै जनता सङ्क्रमित भएमा सरकारले निःशुल्क त्यसको उपचार गर्छ र जनतालाई आजसम्म नेपाल चाहिँ विश्व स्वास्थ्य सङ्गठन WHOले पनि ग्रिन जोनमा देखाएको छ कि सुन्दरमणि दीक्षितले चाहँदैमा रेड जोनमा त जाँदैन।
अब भानुभक्त ढकालजीको कुरा गरेर हुन्छ, उहाँ त जनतालाई, जनताको करबाट चल्छ सरकार, तर जनतालाई आइसोलेसनमा राख्नु पऱ्यो भने अब सरकारले सक्दैन, तपाईँहरू सेल्फ आइसोलेसनमा बस्नुहोस् भनेर भन्ने व्यक्तिको विश्वास गरेर हुन्छ।
जर्मनको राष्ट्रपति एन्जेला मर्कलले पनि जनतालाई सेल्फ आइसोलेसनमा बस्नुहोस् भन्नुभयो। इटलीका प्रधानमन्त्रीले नै भन्नुभएको छ सेल्फ क्वारेन्टाइनमा बस्नु। राज्यले तपाईँलाई तुरुन्तको तुरुन्तै 2 करोड 84 लाख नेपाली मध्ये 10 लाखलाई तपाईँलाई कोरोनाको चाहिँ सङ्क्रमण देखियो भने राज्यले क्वारेन्टाइनमा राख्न सक्ने अब क्यापेसिटी छ हाम्रो।
होइन, उहाँको अभिव्यक्ति कस्तो खालको थियो भने अब हामीले जस्तो अब हामीले खरिपाटीमा लगेर राखे जसरी क्वारेन्टाइनमा चाहिँ राख्न सक्दैनौँ, तपाईँहरू सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् भन्नुभयो नि त।
200, 400, 2000, 4000 व्यक्तिलाई सङ्क्रमण हुन सक्यो भनेदेखि तपाईँलाई चाहिँ सरकारले क्वारेन्टाइनमा राख्छ, आइसोलेसनमा राख्न सक्ने सरकारको क्यापेसिटी क्षमता छ, हामीलाई थाहा छ हाम्रो। तर तपाईँलाई 2 लाख 4 लाख जस्तो देखियो नि, चिनले त सकेन तपाईँलाई सबैलाई क्वारेन्टाइनमा राख्न।
त्यो अवस्था छैन नेपालमा।
हो, आइहाल्यो भने महामारीको रूपमा देखा पर्यो भनेदेखि सकिँदैन भनेको हो नि त।
यही यसकै लागि हामी 2 महिना अगाडिदेखि बहस गरिरहेका छौँ कि सरकारको पूर्व तयारी पुगेको छैन है भनेर बहस गरिरहेका थियौँ। खोइ त सरकारले आजसम्म के तयारी गर्यो त? क्वारेन्टाइनको लागि कति ठाउँ खाली गर्यो त?
होइन, अब धेरै ठाउँ खाली भएको छ। आज पनि म तपाईँलाई पनि लाइन सबैलाई के थाहा छ भने नेपालमा अहिले टुरिज्म व्यवसाय एकदम कोल्याप्स जस्तो अवस्थामा छ र भएका होटल रेस्टुरेन्ट होटलहरू जति छन् तिनलाई चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ परिणत गर्नुपर्छ भन्ने विषयमा सरकारले छलफल गरिरहेको छ। सम्भवतः अब आज भोलिमै निर्णय हुन्छ होला यो क्वारेन्टाइनको रूपमा चाहिँ होटलहरूलाई एउटा प्रयोग गर्ने। अर्को हिजो भरतपुर नगरपालिकाले महानगरपालिकाले 70 वार्डको त आइसोलेसन बनाइसक्यो। नेपाल आर्मीले तपाईँलाई 7वटा प्रदेशमा 100 बेडभन्दा माथिको आइसोलेसन वार्डहरू बनाइसकेको छ। त्यस कारणले गर्दा अब पनि तपाईँ हाम्रो नेपाली जनताको आशीर्वाद र मायाले गर्दा के अरे कोरोना नभित्रिएला। बाइचान्स भित्रिहाल्यो भने पर्याप्त मात्रामा क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गरेको छ र सरकारले यो रोगलाई महामारीको रूपमा परिणत हुन दिँदैन। जति प्रचार र हल्ला भएको छ हल्लाको पछि नलागौँ। कोरोना भाइरसले नेपालमा अहिलेसम्म इफेक्ट गरेको छैन र अब गर्दैन पनि होला भन्ने विश्वास गरौँ।
इफेक्ट गरेको खण्डमा पनि सरकारको पूर्व तयारी पूर्ण छ र सरकार कोरोना भाइरससँग लड्नको लागि सक्षम छ।
पूर्णता तपाईँलाई कसो भने अहिलेसम्मको तयारी पूर्ण छ। भाइरस प्रवेश गर्यो भने त्यसले कुन इफेक्टसम्मको हाम्रो देशमा चाहिँ त्यसले चाहिँ के अरे तपाईँलाई आक्रमण गर्छ र कुनसम्मको त्यसले चाहिँ हाम्रो देशमा आक्रमण गर्छ भन्ने त्यसको स्टेज अनुसारको कुरा हुन्छ, पहिलो, दोस्रो, तेस्रो र चौथो। अब हाम्रो देशमा अहिलेसम्म प्रवेशै गरेको छैन। प्रवेश गर्ने भनेको पहिलो स्टेज हो। अहिले प्रवेश नगरिकन पूर्व तयारी सरकारले जुन हिसाबले गरेको छ त्यो हिसाबले चाहिँ पूर्ण छ भन्ने मेरो चाहिँ विश्वास छ।
हस् सर, अब अन्तिममा डाक्टर सुन्दरमणि दीक्षितलाई के भन्न चाहनुहुन्छ?
डाक्टर साहब, जनतालाई दिग्भ्रमित बनाउने काम नगर्नुहोस्। तपाईँ एउटा चिकित्सक हुनुहुन्छ, चिकित्सकको धर्म निर्वाह गर्नुहोस्। सस्तो लोकप्रियताको लागि तपाईँ रहर नगर्नुहोस्। उहाँलाई मैले भन्ने सुझाव यति नै
चिकित्सक भएर राजनीति गर्न खोज्नुभयो उहाँले?
हो। पक्कै पनि उहाँको अहिलेको अभिव्यक्तिले चिकित्सक भएर राजनीति गर्न चाहनुहुन्छ भने राजनीति गर्न त पाइहाल्नुभयो, तर उहाँले राजनीति भन्दा पनि आतङ्क सिर्जना गर्न खोज्नुभयो कि आतङ्क, कोरोनाले महामारी भइसक्यो, सरकारले चाहिँ ऊ गरेन भनेर उहाँले कसलाई आतङ्क सिर्जना गर्न खोज्नु भएको? उहाँले त आतङ्क सिर्जना गर्न खोज्नुभयो। के को आधारमा आतङ्क सिर्जना गर्न खोज्नुभयो? गम्भीर त्यहाँ छ नि। न अहिले तपाईँलाई के अरे चीन र अमेरिकाले दावा गरिरहेको कोरोनाको भ्याक्सिन हामीले तयार गऱ्यौँ भनेको भ्याक्सिन चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ हिजोदेखिबाट परीक्षण गर्न खोज्दै हुनुहुन्छ कि युरोप र अमेरिकाको सचेत जनताले त्यो भ्याक्सिन परीक्षण गर्न डराएपछि अफ्रिका र दक्षिण एसियाका गरिब मुलुकमा हिजो पनि इबोलाका अरू अरूका भ्याक्सिनहरू परीक्षण भएका थिए नि। न उहाँले त्यो भ्याक्सिन परीक्षण गराउन खोज्दै पो हुनुहुन्छ कि एनजिओहरूले उहाँलाई त्यतातिरको लागि निर्देशन गरेको हो कि त्यस कारणले उहाँले दिग्भ्रमित गर्न खोज्नु भएको, नभए उहाँले किन दिग्भ्रमित गर्न खोज्दै हुनुहुन्छ नि? डब्लुएचओले ग्रिन जोनमा राखेको देशमा चाहिँ कोरोनाको इफेक्ट भइसक्यो भने उहाँले किन दिग्भ्रमित गर्दै हुनुहुन्छ?
त्यही त, ठ्याक्कै 24 घन्टा अगाडि ग्रिन जोनमा राखेको थियो। डाक्टर साहबको अभिव्यक्ति आउने बित्तिकै त एससी परीक्षा पनि स्थगित भयो, त्यस पछाडि विश्वविद्यालयका पठन पाठनहरू पनि स्थगित भयो। अब भोलिदेखि त अरू पनि कुराहरू स्थगित हुँदै जाला होइन?
अब लकडाउन तपाईँलाई भाइरस आइसकेपछि लकडाउन गर्नुपर्छ। यो भाइरसको एउटा मुख्य कुरा के हो भन्नुहुन्छ भने यो भाइरसले ठुलो समूहमा चाहिँ यो भाइरस आकर्षित हुन्छ भने थोर थोरै एकजना दुईजना मान्छे बसेको ठाउँमा यो भाइरस चाहिँ विकर्षित हुन्छ, आकर्षण गर्दैन के यो। त्यस कारणले गर्दा हामीले सामूहिक रूपमा गर्ने चिजहरूबाट चाहिँ कमजोरी के अरे घटाउँदै घरभित्रै बस्ने, सेल्फ आइसोलेसनमा बस्ने, परिवारका बिचमा बस्ने, पाहुना लाग्न नजाने, घरमा भोजपाटी आयोजना नगर्ने भन्नेको कारण त्यस कारणले हो। एकजना सङ्क्रमित व्यक्ति रहेछ र 50जनाको समूहमा चाहिँ बसियो भने त 50जनालाई सङ्क्रमण हुने भयो। त्यो 50जना मान्छे 50तिर जाँदा कति कति सङ्क्रमण हुन्छ। यस्तो चिजमा चाहिँ हामीले सचेत हुनु पर्यो र यो सचेतनाको कारण आधारमै हामी चाहिँ तपाईँलाई चाहिँ यो भाइरसबाट जित्न सक्छौँ। र यो भाइरसबाट जित्नु भनेको अहिले त तपाईँलाई सबैभन्दा ठुलो चुनौती भयो। अमेरिका र युरोप अनि चीन जस्तो महाशक्तिले जित्न नसकेको भाइरसलाई हामीले जित्न सक्यौँ भने योभन्दा ठुलो चुनौती हाम्रो चाहिँ तपाईँलाई चाहिँ विजयहरू के हुन्छ? कुनै चिज छ
ओके, सरकारको यति धेरै पूर्व तयारी रहेछ होइन, सरकार अझै पनि कोरोना भाइरससँग फाइट गर्न सक्छु भन्ने पक्षमा छ भने आम जनमानसलाई चाहिँ किन आश्वस्त पार्न नसकेको सरकारले?
तपाईँलाई भाइरस भन्ने कुरा अब ह्युम्यान टु ह्युम्यान जाने चिज रह्यो। आज के अरे भूमण्डलीकरणको कारणले गर्दाखेरि हाम्रो एयरपोर्टहरू चाहिँ तपाईँलाई ट्रान्जिटको रूपमा नै प्रयोग हुन सक्छन्। हाम्रो एयरपोर्टमा विदेशबाट आउने कुनै नेपाली या विदेशीबाट सङ्क्रमित पनि हुनसक्छ। त्यस कारणले गर्दा आश्वस्त भन्ने कुरा त सकभर भाइरस नआओस् भन्ने हो र आउन सक्ने भएकोले सम्भावित ठाउँहरूमा चाहिँ सरकारले चाहिँ त्यहाँ चाहिँ तपाईँलाई सेनिटाइजरको व्यवस्था गर्ने, परीक्षणको व्यवस्था गर्ने, सम्भावित चाहिँ शङ्का लागेका बिरामीहरूलाई तुरुन्तका तुरुन्त क्वारेन्टाइनमा राख्ने, त्यहाँबाट नेगेटिभ रिपोर्ट आइसकेपछि त्यसलाई चाहिँ पठाउने, यो काम अनिवार्य रूपमा गर्नुपर्छ र यसको अर्को विकल्प छैन। अनि त्यसै अनि तपाईँलाई आश्वस्त भनेको अहिलेसम्म हामी कहाँ कोरोना भाइरस देखिएको छैन, तपाईँहरू सामूहिक रूपमा नहिँड्नुहोस्, विद्यालय र विश्वविद्यालयका परीक्षा र पठन पाठन हामीले बन्द किन गऱ्यौँ भन्नुहुन्छ भने त्यस्तै सामूहिक रूपमा 50 जना 100 जना लाखौँजना मान्छे विश्वविद्यालयमा छन्, लाखौँले परीक्षा दिँदै थिए। अनि केन्द्र भनेका तपाईँलाई एउटा विद्यालयमा 10 के अरे तपाईँलाई 10वटा 15वटा विद्यालयको परीक्षा पर्छ एउटा परीक्षा केन्द्रमा। काठमाडौँका विद्यालय त तपाईँले देखिहाल्नुभएको छ, ठुल्ठुला विद्यालयहरू छन्, ती विद्यालयमा त तपाईँलाई लगभग 2000 3000 जना विद्यार्थीको परीक्षा केन्द्र छ। त्यो स्थितिमा एकजना सङ्क्रमित शङ्का लागेको बिरामी चाहिँ त्यहाँ भएको विद्यार्थीले पनि परीक्षा दिनु पर्यो। त्यो परिस्थितिले गर्दा परीक्षा स्थगित गरेको हो। स्थगित परीक्षा गरेको नाम चाहिँ सुन्दरमणि दीक्षित जस्ताहरूको अभिव्यक्तिले हो भन्ने चाहिँ कसैको बुझाइ छ भने त्यो सरासर गलत बुझाइ हो। त्यो बकमफुसे बुझाइमा नलाग्नको लागि म हार्दिक पुरा आग्रह अनुरोध गर्छु।
भनेपछि भोलिदेखि लकडाउन हुन्छ नेपालको एयरपोर्ट पनि।
लगभग परिस्थिति त्यस्तै देखिएको छ र अब लगभग लकडाउन चाहिँ हुन्छ। लकडाउन गर्नुपर्ने स्थिति छ नि। रोग बोकेर कोही व्यक्ति आएर चाहिँ तपाईँलाई निरोगीहरूलाई सर्न सक्ने परिस्थिति छ भनेदेखि त माया गर्न भएन।
अब जसो भाइरसको बारेमा स्वास्थ्यमा पर्ने अवस्था, स्वास्थ्यमा पर्ने प्रतिकूल असर बारेमा त हामीले कुराकानी गऱ्यौँ। अब भोलिको दिनमा आम जनताहरूले होइन, भोलि कति मान्छेहरू भारी बोकेर खानुहुन्छ होला, हामी जस्तो मजदुरी गरेर दैनिक मजदुरी गरेर खाने मान्छेहरू, तपाईँ जस्तै पनि मान्छेहरू, अब हाम्रो बारेमा सरकारले सोध्छ कि सोच्दैन? भोलि यदि खानै नपाउने आयो अथवा हाम्रो इकोनोमिकल्ली हामी टाट पल्टिने अवस्था आयो भने, जसरी आज अमेरिकाको गभर्मेन्टले एउटा सरकारी तवरबाटै सम्पूर्ण के भन्छ आफ्नो जनताहरूलाई राहतको व्यवस्था गरेको छ, हाम्रो सरकारले त्यस्तो केही गर्न सक्छ?
अब सरकारलाई राष्ट्रिय युवा सङ्घ नेपालले मार्फत हामीले माग गरेको चिज के हो भन्नुहुन्छ भने दैनिक मजदुरी गरेर खाने जनताको रोजगारीको नहुँदाखेरिको खानपानको व्यवस्था, घाँस बाँसको व्यवस्था राज्यले गर्नु पर्यो। अनि तपाईँलाई काठमाडौँ लगायत जो म डेरामा बस्ने जनताको चाहिँ डेराको भाडा सरकारले मिना गराउने हो कि सरकारले त्यो तिरिदिने हो कि त्यसको व्यवस्था गर्नु पर्यो। जो जो पर्यटन व्यवसायमा यसले सबैभन्दा ठुलो इफेक्ट गरेको छ र पर्यटनकामा ठुल्ठुला होटल रेस्टुरेन्टहरू चलाएर बस्नेहरूको भाडा यो कसरी हो सरकारले म्यानेज गर्ने, कुन तरिकाले गर्नुपर्ने त्यो राज्यले गरिदिनु पर्यो। हाम्रो माग त्यो छ। अनि कोरोनाको सन्दर्भमा तपाईँले भनेको जस्तै अलि चेतना कम भएका व्यक्तिहरूले पनि यसको बारेमा जानकारी राखुन् र भनेर सरकारले यो आजदेखिबाट नेपाल टेलिकम मार्फतबाट चाहिँ तपाईँ हाम्रा मोबाइलमा हामीले फोन गर्दा रिङ ब्याक टोनमा चाहिँ कोरोनाका सङ्क्रमित लक्षणहरू, कोरोनाका लक्षणहरू के के हो भन्ने विषयमा चाहिँ तपाईँ हामीले फोन गर्दा अब घन्टीको सट्टा त्यो बज्ने बनाएको छ। यसै गरिकन जनचेतना जगाउने हो। अब तपाईँलाई हामीले ठाउँ ठाउँमा पम्पलेटिङ गर्ने, सेनिटाइजरको व्यवस्था गर्ने। अहिले सबभन्दा महत्त्वपूर्ण कुरा हामीले सरकारले कालाबजारी सबभन्दा देखिएको अहिले जुन छ, सरकारले कालाबजारी नियन्त्रण गर्नु पर्यो र कालाबजारीको रूपमा जुन चाहिँ अहिले हाम्रो जम्माखोरहरूले जम्मा गर्दैछन् यसको चाहिँ
अरू बेलामा त विरोधमा उत्रिनुहुन्छ, यो कालाबजारीहरूको विरोधमा चाहिँ युवा सङ्घ किन उत्रिँदैन?
किन नउत्रिनु? युवा सङ्घले तपाईँलाई नउत्रिएको हो भने कालाबजारी नदेखियो भने 2 दिनमा चाहिँ लगभग 50 लाख मास्क चाहिँ बरामद हुन्थ्यो, 50 लाख मास्क बरामद हुन्थ्यो।
युवा सङ्घले बरामद गरे,
होइन, बरामद त भयो नि त, युवा सङ्घले बरामद, राज्यको सम्बन्ध निकायले बरामद गर्छ, युवा सङ्घ बरामद गर्छ
तर युवा सङ्घ पनि दरोखरो रूपमा अगाडि आउनु पर्यो नि त। यो विषम परिस्थितिमा त युवा सङ्घ लुकेर बस्नु भएन नि।
होइन। यो अहिले तपाईँलाई लुक हामी दह्रो खरो भनेको दह्रो खरो आइरहेका छौँ, 25 जना। अहिले तपाईँलाई कोरोनाको यस्तो अवस्था छ, 1000 जना जुलुस लिएर हिँड्ने स्थिति छैन। हामीले
जुलुसै लानु परेन, एटलिस्ट तपाईँको ग्यास नपाएको ठाउँमा होइन, अथवा कालोबजारी गरिरहेको ठाउँहरूमा गएर यसो दुई चारजनाकै ग्रुपमा भए पनि गएर सर्च गर्ने होइन, अथवा प्रहरीलाई खबर गर्ने, त्यो काम त गर्न सकिन्छ नि।
तपाईँ ढुक्क के हुनुहोस् भने ग्यास कसैको गोदाममा छ र उसले ग्यास छैन भन्यो भने तपाईँले त्यो चाहिँ अब त्यो भन्ने स्थिति रहँदैन।
मैले पाइनँ ग्यास, तपाईँ गोदाममा ग्यास हुँदा हुँदै।
तपाईँले अस्ति भन्नुभयो नि, अब त्यो स्थिति रहँदैन। अब त्यस्ता धेरैवटा गोदामवालालाई 2 लाख रुपियाँ जरिमानामा परिसक्नु भएको छ। हिजो लगभग 5वटा पेट्रोल पम्पहरू पनि परिसक्नुभयो पेट्रोल मौजदात हुँदाहुँदै। अहिले अनि तपाईँलाई त्यसै गरिकन मास्कवालाहरू जसले मास्क चाहिँ लुकाएका थिए तिनले चाहिँ पट्टापट मास्क जति निकालेर बिक्री गर्न थालिसके। अब हाम्रो पनि एउटा समस्या के छ भने नि, एउटा ग्यास गिजरमा जोड्नुहुन्छ, एउटा ग्यास हिटरमा जोड्नुहुन्छ, अनि एउटा ग्यास चाहिँ लिएर गएर जोडिराख्नुहुन्छ, अनि अर्को एउटा ग्यास भरि हुन्छ, अनि अर्को एउटा ग्यास चाहिँ पाइनँ भनेर चाहिँ जुलुस निकाल्न भएन कि। जम्मा दुईवटा सिलिन्डर राख्नुहोस्। सिलिन्डर भनेको पनि एकदम तपाईँलाई खतरनाक चिज हो नि, हामीलाई थाहा छ नि। अझ कतिवटा सिलिन्डर त नेपालमा फुट रिङ चेन्ज गरेर पनि आएका छन्।
अनुगमनको कमजोरी पनि छ पहिलादेखिबाट हाम्रो देशमा, आज होइन धेरै पहिलादेखिबाट पुराना र कमसल खालका सिलिन्डर अत्याधिक देखिएका छन्। अनि तपाईँ सिलिन्डर किनेर जम्मा गर्नेतिर नलाग्नुहोस् न बाबा, दुई दुईवटा सिलिन्डर राख्यो भनेदेखि त ग्यास पुग्छ। ग्यास हाम्रो देशमा हामीले त भर्ने मात्र हो, बोटलिङ मात्र गर्ने हो, लिएर आउनुपर्छ इन्डियादेखिबाट। अनि त्यसलाई चाहिँ त्यो चिजलाई गर्दाखेरि कम्तीमा तपाईँले एउटा सिलिन्डर लिइदिनु भयो, बेसी राख्नु भएन र मैले राखिनँ भनेदेखि हरेक जनतालाई सिलिन्डर पुग्छ नि। भएका सिलिन्डरहरू किनिदिने, सिलिन्डर सहितका ग्यास किनिदिने, अनि व्यापारीले पनि सिलिन्डर बेच्दा अलि बेसी नाफा हुने, अनि तपाईँलाई चाहिँ खाली सिलिन्डर दिएर भरि भरि सिलिन्डर लिने जुन रोटेसन थियो रोटेसन बिगारिदिने, त्यो परिस्थितिले गर्दा देखिएको हो। जम्मा गर्ने प्रणाली अन्त्य गरौँ, मलाई लाग्छ तपाईँलाई यो कुनै समस्या आउँदैन। र सरकारले अनुगमन अत्यन्तै तीव्र बनाउनु पर्छ र कारबाही चाहिँ हामीले अहिले के माग गरेका छौँ भनेदेखि यस्ता झिना मसिना थोरै कारबाहीले भएन के, अझ ठुला प्रकृतिको कारबाही राख्नु पऱ्यो कि जम्माखोरलाई। जम्माखोरलाई 10 वर्ष सजाय गर्ने हो कि उसको नाममा अर्कोचोटि तपाईँलाई चाहिँ व्यापारको गर्नको लागि लाइसेन्स नै नदिने हो कि, त्यो परिस्थिति भयो भनेदेखि रोकिन्छ। नभए हेर्नुहोस् त, जनता यत्रो ठुलो महामारीबाट जनता चाहिँ बाँच्न खोज्दैछ, यस्तो महामारीबाट चाहिँ यो जनतालाई कसरी बचाउने भन्ने परिस्थितिमा अनि तपाईँ आफू बाँच्न खोजेर हुन्छ? 10-10 प्याकेट नुन किनेर लिएर हिँडेको छ एकजना व्यक्तिले। 10 प्याकेट नुनले के गर्नुहुन्छ बाबा? कोरोना आइहाल्यो भने त तपाईँ नुन खाएर बाँच्ने होइन, तपाईँलाई पनि लाग्न सक्छ। त्यतिखेर तपाईँले जम्मा गरेको चामल, नुन, दाल, तरकारी जे राख्नुहुन्छ त्यो चिजले तपाईँलाई नि काम गर्दैन। त्यस कारणले गर्दा हामी सचेत हौँ न, यो परिस्थितिमा त हामी सामूहिकतामा बाँच्ने कोसिस गरौँ न, यो परिस्थितिमा त हामी धनी र गरिब हुन नखोजौँ न। रोगले त धनी र गरिबलाई हेरेको छैन। त्यसमाथि कोरोना भनेको अहिले संसारको सबैभन्दा भिआइपीहरूलाई लागिरहेको रोग हो। इटलीमा एकजना मेयरको देहान्त भइसक्यो। आज भर्खर अमेरिकाको फ्लोरिडा राज्यको एकजना सिनेटरलाई यो कोरोना पोजिटिभ देखिएको छ। त्यस कारणले गर्दाखेरि रोगले तपाईँलाई ठुलो सानो धनी गरिब भन्दैन।
हाम्रो देशमा पनि त्यस्तै होला त? हाम्रो देशमा पनि त्यस्तै होला त?
त्यो परिस्थितिको विषयमा त कल्पना नगर्नु।
ठिक छ, हामी आशा गरौँ सरकार, जनता होइन, र तपाईँ हामी जस्तै व्यक्तिहरू सम्पूर्ण मिलेर यो विषम परिस्थितिको सामना गर्नुपर्छ। कसैले पनि कालाबजारी नगर्नुहोस् होइन, र यस्ता खालका प्रवृत्तिहरू पनि त्यागौँ। तर एउटा सिनेरियो अहिले के देखिएको छ भने हिजो सरकारको विरोध गर्ने बेलामा, प्रतिपक्षको विरोध गर्ने बेलामा चाहिँ तपाईँहरू जस्ता युवा सङ्घ होइन, अनि नेवीसँगै भनौँ, अरू अरू भनौँ न, भातृ सङ्गठनहरू, अनि सडकमा उफ्रिने अभियन्ताहरू पुरा आवाज निकाल्नुहुन्थ्यो। आज जनतालाई अवेर गर्नुपर्ने बेलामा, यी कालाबजारीहरूको विरोध गर्ने बेलामा खोइ त कहाँ गयो अभियन्ताहरू, कहाँ गए तपाईँको भातृ सङ्गठनहरू?
होइन, हामी जनतालाई सचेत गराइ नै रहेका छौँ। अब हामी हाम्रा सबै जिल्ला कमिटीहरू मार्फत चाहिँ तपाईँलाई हरेक जिल्लामा चाहिँ हात धुने सेनिटाइजरद्वारा, अनि त्यसपछि साबुन पानीले हात धुने, अनि त्यसपछि यसका लक्षणहरू के के हो भनेर भोलिदेखिबाट सम्पूर्ण जिल्लाका सदरमुकामदेखि सहरी इलाकादेखि ग्रामीण इलाकामा हामी जनचेतना जगाउने अभियानमा छौँ। नेपाल स्काउटले पनि काठमाडौँको 50भन्दा बेसी ठाउँमा चाहिँ यस्ता स्टलहरू राख्ने कुरा गर्दैछ। अब हामीले मास्क पनि आफै उत्पादन गरेर मास्क दिने कि भन्ने परिस्थितिमा पनि छौँ। सरकारले पनि अब मास्क चाहिँ साझा मार्फत बिक्री गर्ने अभियान चलाउँदैछ। फेरि तपाईँलाई मास्क चाहिँ तपाईँलाई कस्तो चिज हो भन्नुहुन्छ भने भाइरस सङ्क्रमित व्यक्तिलाई मास्क लगाउने कुरा अत्यन्तै राम्रो हो। सङ्क्रमण नभएको व्यक्तिले मास्क लगाउँदाखेरि त्यसले चाहिँ सुरक्षा गर्ने होइन। यो चिज पनि हामीले ध्यान दिनु पर्यो कि। अब यस्तो चिजमा हामीले ध्यान नदिकन एउटाले जे गर्यो त्यहीमा अर्को पनि दौडिने चिजले चाहिँ गलत हुन्छ। त्यस कारणले सकारात्मक तरिकाले कोरोना भाइरसको विरुद्ध तपाईँ हामी लगायत सबैले चाहिँ जनचेतना जगाउँ। यो भाइरसले गर्दाखेरि चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ कसैलाई पनि नछोस् र नेपालमा चाहिँ यो भाइरसबाट कुनै पनि व्यक्ति नेपालीको चाहिँ अमूल्य जीवन चाहिँ नगुमोस् भन्ने तिर नै हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ। यतिखेर हामी यो वाद र ऊ वाद, यो विचार र ऊ विचार, यो सङ्गठन र ऊ सङ्गठन भनेर हामी नदौडौँ। यो भाइरसलाई जितिसकेपछि भोलि फेरि मैदानमा लडौँला, डटेर खेलौँला। यो भाइरसबाट लडिरहेको बेलामा पनि तपाईँ हामीले चाहिँ यहाँनिर यसो र उसो नभनौँ। हाम्रा नेपाली दाजुभाइहरू जो चाहिँ अरबका खाडीहरूमा काम गर्दै हुनुहुन्थ्यो, युरोपका र अमेरिकाका तपाईँलाई सपिङ सेन्टर र ग्यास स्टेसनमा काम गर्दै हुनुहुन्थ्यो, आज उहाँहरू त्यहीँ लकडाउन हुने पर्ने परिस्थिति छ, क्याम्पबाट बाहिर निक्लिन नमिल्ने परिस्थिति छ। यस्तो परिस्थितिमा राज्यले आफ्नो देशमा ल्याउन सक्ने स्थिति छैन। उहाँहरू आउँदै गर्दाखेरि फेरि यहाँका मान्छेहरूलाई चाहिँ अर्को किसिमको आक्रान्त हुने परिस्थिति हो कि भन्ने पनि छ। त्यस कारणले हामी जहाँ छौँ, जुन जुन देशमा छौँ, जुन जुन अवस्थामा छौँ, त्यहीँ सुरक्षित रहौँ, त्यसैलाई सेल्फ क्वारेन्टाइन मानौँ र यो भाइरसबाट चाहिँ आफूलाई पनि विजय हुनको लागि चाहिँ आत्मबल दरिलो बनाउँ र परिवारलाई पनि आत्मबल प्रेरित गर्दै हामीले चाहिँ यो भाइरसबाट जसरी हुन्छ त्यसरी बाँचौँ र भाइरसका लक्षणहरूको सन्दर्भमा चाहिँ सबैले चाहिँ व्यापक मात्रामा चाहिँ सबैलाई भनौँ र कसै कथमलाई कसैले देखिएमा तुरुन्तै सरकारले दिएका नम्बरहरूमा, सरकारले बनाएको स्वास्थ्य केन्द्रहरूमा तुरुन्तै चाहिँ जाउँ र आफ्नो परीक्षण गराउँ र पोजिटिभ देखिएमा क्वारेन्टाइनमा बसौँ, भाइरसलाई जितौँ र देशलाई चाहिँ र यो देशलाई चाहिँ हामीले चाहिँ सुरक्षित बनाउँ। अहिलेको त्यही अभियान हो, त्योभन्दा अरू कुनै अभियान छैन। र त्योभन्दा बाँकी कुरा चाहिँ तुतु मेमेका कुरा जुन जुन छ यो के कुरा चाहिँ हामीले भाइरसलाई जितिसकेपछि फेरि गरौँला।
धेरै राम्रो विचार। तपाईँलाई समय र संवादको लागि एकदमै धेरै धन्यवाद।
हस्, तपाईँ मार्फत मेरा भनाइ राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।